पहिला सुरु देश, पहिला सुरु जनता, पहिला सुरु मातृभूमि, पहिला सुरु इतिहास, पहिला सुरु यो देशको माटो सबैभन्दा ठुलो हुन जरुरी छ।
इन्डो पेसिफिक स्टडिजसँग जोडिएको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन खारेज गर्नुपर्छ र 50 करोड युएस डलरमा नेपालको राष्ट्रिय स्वाभिमान बिक्री हुँदैन। त्यसैले म भन्छु नो एमसिसी।
कसैको अधीनमा नरहेको देश, स्वतन्त्र जहिले पनि रहेको देश, कसैको गुलाम नभएको देश। हामीलाई 50-55 अर्बले यो देश बन्छ, यो राष्ट्र बन्छ। पहिला हतियार र बमको युद्ध लड्थ्यो भने अहिले विचारको युद्ध हामी लड्दैछौँ।
सम्झौतालाई लागू गर्न खोजेको छ भने यस्तो सम्झौता कुनै पनि हालतमा लागू हुनु हुँदैन।
कि अध्यक्ष प्रचण्ड जो माओवादी केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले पटक पटक भन्नुभयो कि एमसिसी पारित हुँदैन, संशोधन बिना पारित हुँदैन, संशोधन भयो भने मात्रै हामी संशोधन गर्न योग्य भयो, उनीहरू सहमत भयो एमसिसीको बोर्ड भने मात्रै पारित हुन्छ भनेर भन्ने प्रचण्डज्यूले त्यो बेला किन चाहिँ तपाईँको प्रधानमन्त्रीज्यूसँग एउटा ड्युल सिग्नेचर भएको पत्र पठाउनु भयो? त्यो पत्र अहिले किन चाहिँ सार्वजनिक भयो त? अहिले सार्वजनिक हुँदै गर्दाखेरि उहाँहरू नैतिक रूपले पतन भएको कुरा पनि यहाँ स्पष्ट देखिन्छ। त्यसैले हामीले यसमा चाहिँ निरन्तर के भनिरहेका छौँ भने एमसिसी परियोजना जुन एउटा किसिमको 500 मिलियन युएस डलर छ, त्यो प्याकेज ठुलो होइन। हामीले योभन्दा अगाडि अम्नीमा चाहिँ एउटा किसिमको भ्रष्टाचारमा मुसिएका ती काण्डहरू होइन, हामीले व्हाइट बडीको कुराहरू गऱ्यौँ, विभिन्न पटक एनसेल काण्डको कुरा गऱ्यौँ। हरेक काण्डहरूलाई क्यालकुलेसन गरेर त्यो बाहिर निकाल्ने हो भने त्यसले देशमा हरेक समृद्धिको विषयमा पनि हामीले ती पैसाहरू त्यहाँ सदुपयोग गर्न सक्छौँ। तर एमसिसी मात्रै डिबेट किन होइन? यसलाई संशोधन नगरिकन यथास्थितिमा पारित हुनु हुँदैन भन्ने पक्षमा हामी निरन्तर छौँ।
देशमा आगो बल्छ। अफगानिस्तान जस्तै के भन्दाखेरि त्यहाँको चाहिँ जो के भन्दाखेरि एउटा धनी भन्ने एउटा राष्ट्रपति भागेर गयो, त्यही अनुसारले भाग्नुपर्छ। यिनले यो एमसिसी पास गर्नु भनेको र जो चाहिँ के भन्छ शेरबहादुर देउपा र प्रचण्डले गोप्य रूपमा देशलाई, राष्ट्रलाई, जनतालाई धोका दिएर एउटा एमसिसी पत्र लेखेका छन्, यी राष्ट्रघाती अपराधी हुन्, यिनलाई देशमा बस्ने अधिकार पनि छैन। म त भन्छु यो प्रधानमन्त्रीलाई, यो प्रधानमन्त्री गद्दार प्रधानमन्त्री हो, यो प्रधानमन्त्रीलाई एक मिनट पनि कुर्सीमा बस्ने अधिकार छैन। यो के भन्छ विदेशीको दलाल हो, यसलाई हामीले प्रतिवाद गर्नुपर्छ। अनि मर्न र मार्न पनि तयार छौँ। एमसिसी कुनै पनि हालतमा यो खारेज, यो संशोधन खारेज हुनुपर्छ भन्ने अहोरात्र हामी खटेका छौँ। हामी चाहिँ यसलाई खारेज गराएरै छोड्छौँ। यो हाम्रो साझा राष्ट्रिय प्रतिबद्धता भएको यहाँको टेलिभिजनद्वारा जानकारी गराउन चाहन्छु। धन्यवाद।
अमेरिकाले होइन, यहाँ सरले भनिसक्नुभयो, नेपाललाई एउटा युद्धभूमि, युद्धको एउटा चाहिँ बनाउन खोजेको देखिन्छ र चीनलाई प्रष्ट रूपले चीनलाई घेराबन्दी गर्नको लागि नेपालको भूमि प्रयोग गर्नु खोजेको छ। त्यो 55 अरब पैसा नेपालको समृद्धिको लागि होइन, पक्का पनि होइन। उनीहरूले आउने एउटा बाटो, उनीहरूले एउटा गरिब मुलुक, सानो मुलुक देखेर एउटा हेपा प्रवृत्तिले चाहिँ जसरी उनीहरूले चाहिँ अफगानिस्तानबाट त 20 वर्षपछि युद्धबाट हारेर फर्किनु पर्यो, तर त्यही पनि त्यसको धमक अमेरिकालाई अझै छ। त्यसपछि चाहिँ उनले चाहिँ अमेरिकाले चाहिँ यति शक्ति लगाएर नेपालमा बारम्बार आफ्ना प्रतिनिधिहरू पठाएर बारम्बार पत्र लेखेर यो सरकारलाई अहिले भर्खर यो गठबन्धन सरकारलाई त एकदमै दबाब दिएको अवस्था चाहिँ हामीले बुझेका छौँ। र यसको मुख्य उद्देश्य भनेको नेपालको समृद्धि होइन कि एसियालाई नै, चाइनालाई अङ्कुश हालेर एसियालाई नै लथालिङ्ग पार्ने चाहिँ अमेरिकन परियोजना र यो योजना छ। यही कारणले गर्दाखेरि चाहिँ नेपालमा यो स्वागत पक्का पनि छैन। हाम्रो देश, हाम्रो शान्तिपूर्ण देश, हामी युद्धभूमि बनाउन चाहँदैनौँ, रणभूमि बनाउन चाहँदैनौँ, यो गलत हुनेछ। र आजका यी नेताहरूले यी कुराहरू बुझेको नेता, हाम्रो आम नेपाली दाजुभाइहरूले बुझिसक्नु भएको छ यो कुरा। हामीलाई चाहिँ कसैले युज गर्दैछ अरू देशको खिलाफमा भन्ने कुरा यी नेताहरूले चाहिँ नगर्दाखेरि चाहिँ यिनीहरूको आफ्नो भनौँ न आफ्नो पर्सनल लेनदेनको कुरा हो अथवा उनीहरूसँग के कनेक्सन छ, त्यसले गर्दा त्यो लोभले गर्दाखेरि अथवा उहाँहरूसँग कुनै चाहिँ फाइदा लाभका कुरा लिनु भएको कारणले गर्दा एमसिसीलाई पास गर्नु चाहिँ खोजिँदैछ।
कडा छ हेर्नुहोस्, हिजो भर्खरै हामीले संविधान सभा भवनको छेउमा गएर राके जुलुस प्रदर्शन गरेर नाराबाजी गरेर हाम्रो दुईजना साथीलाई प्रहरीले दमन गरेर पक्राउ गरेर लगेको थियो र हाम्रा साथीहरूले फेरि गएर दबाब सिर्जना गरेर त्यहाँबाट छुटाउन पनि हामीले सफल भयो। वास्तवमा यो एमसिसी के हो? एमसिसी हामीलाई किन चाहिन्छ? अमेरिका हामीभन्दा ठुलो हो? पार्टी एउटा देशभन्दा ठुलो हुन्छ? पहिला सुरु देश, पहिला सुरु जनता, पहिला सुरु मातृभूमि, पहिला सुरु इतिहास, पहिला सुरु यो देशको माटो सबैभन्दा ठुलो हुन जरुरी।
छ। पार्टी भनेको पछि आउँछ। जति पनि पार्टीमा आबद्ध साथीहरू हुनुहुन्छ, तपाईँले के पाउनुभयो? सुन्तला पाउनुभयो कि स्याउ पाउनुभयो कि के पाउनुभयो तपाईँहरूले? तपाईँको अध्यक्षले यो देश लुटेर खान लागिसके, तपाईँहरूले के हेरेर बस्नु भइरहेको छ? हामीलाई यो 50 अर्बले यो देश परिवर्तन हुन्छ? यो एउटा साम्राज्य, एउटा देशमा 50 अर्ब हाम्रो लागि ठुलो कुरा हो। एउटा सानो प्रोजेक्ट संविधान सभा भवनबाट पारित गराउनु पर्ने यो कस्तो समस्या शेरबहादुर देउवाजी तपाईँलाई परेको छ भने तपाईँले यो देश छोड्नुहोस्। तपाईँलाई गाह्रो छ, तपाईँले एमसिसी पास गर्छु भनेर तपाईँले अहमता देखाउनु भयो भने पतनको सिलसिला र तपाईँको हालत हामी नेपाली जनताले बनाउन बाध्य हुन्छौँ। फेरि अहमता धेरै नदेखाउनु होला। एमसिसीको आधी पैसा तपाईँले खर्च गर्नुभयो, तपाईँले फिर्ता दिन सक्नुहुन्न, त्यो तपाईँको समस्या हो। हामीले खाएको छौँ र एमसिसीको पैसा तपाईँले खानु भएको छ र तपाईँको पार्टीले खाएको छ र तपाईँले त्यो प्रोजेक्टलाई चाहिँ युज गर्नु भएको छ भने।
सर, तपाईँले पार्टीको मात्रै कुरा गर्नुभयो होइन, जस्तो पार्टीको कुरा गर्दाखेरि आज हामीले एउटा पनि नेपालको झन्डा चाहिँ देखेनौँ नि, किन हो सर?
अब हाम्रो एकछिन, हाम्रो दुई तिनजना साथीले हामीले नेपालको झन्डा ल्याएको छौँ, उहाँहरूले ओढ्नु भएको छ।
सबै यहाँ त पार्टीको झन्डा मात्रै देखियो कि।
वास्तवमा भन्दाखेरि यो पनि एउटा पार्टीको कार्यक्रम हो, तर जब सवाल आउँछ देशको, कुनै पनि पार्टीका कार्यकर्ता साथीहरू, कुनै पनि पार्टीका साथीहरूले एमसिसी विरुद्ध राष्ट्र बचाउने मुद्दामा, राष्ट्र बनाउने मुद्दामा सडकमा आएर चाहिँ उहाँहरूले आफ्नो चाहिँ समय दिनुहुन्छ भने हामीले पनि राष्ट्रको निम्ति चाहिँ उहाँहरूसँग सहयोग सहकार्य गर्न सक्छौँ। आयो कुरा राष्ट्रका पार्टीको झन्डा छैन भन्ने प्रश्न चाहिँ उहाँहरूलाई गर्नुपर्छ। हामीले अहिलेसम्म, म भन्दैछु, अहिलेसम्म यो हातले, हाम्रो हातले कुनै पनि पार्टीको झन्डा बोकेको छैन। हामीले बोक्यौँ भने राष्ट्रिय झन्डा मात्रै बोक्ने गर्छौँ। हामी यो आन्दोलनमा त छौँ, तर के तपाईँले देख्नु भएको छ हामीले पार्टीको झन्डा बोकेको? हामीले राष्ट्रिय झन्डाभन्दा कुनै पनि पार्टीको झन्डा हामीले बोक्दैनौँ। पहिला सुरु देश, अनि मात्रै पार्टी, अनि मात्रै अरू भन्ने कुरा हुन्छ। पहिला सर्वप्रथम मातृभूमि, जय नेपाल, जय मातृभूमि नेपाल भन्न सक्नुपर्छ।